आग्रह गर्दछु। म
कराउनु पर्यो अलिकति, ताकि तपाईहरुले कराएको सुनेर कोरोना सोरोना भागोस् क्या।
हामी रिबन काट्ने अलिकति ठुलै खालको त्यो खालको होइन, तर पनि उहाँले सम्झिनु भयो, उहाँले आफ्नो उमेरको हिसाबले साथीको नाताले सम्झिनु भयो। यो सँगले चाहिँ के भएर नानीहरूको चाहिँ अब स्कुल चाहिँ छिटो छिटो परीक्षा सकेर घर बस्ने दिन आउँदैछ, हानिदिने हो छाती उडाइदिने।
यदि प्रवेश गरिसक्नु भएको छ, तपाईहरुले कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको निम्ति म हार्दिक आग्रह गर्दछु। र यो एकैछिन हामीले यो रोड जाम भइरहेको छ, कृपया तपाईहरुले यसलाई चाहिँ मध्यनजर गरिदिनुको लागि हामी हार्दिक आग्रह गर्दछौँ। एकैछिनमा हामी यहाँ यो बी स्टार सेलुनको उद्घाटन कार्यक्रम गर्नेछौँ र त्यसपछि हामी औपचारिक कार्यक्रम यो र सम्पूर्ण महानुभावहरू तपाईहरुले तालीले स्वागत गरिदिनु होला। र म यो सिधै यता सिधै रिबनको लागि, रिबन काट्नका लागि तपाईहरुको उपस्थितिको लागि पनि म हार्दिक आग्रह गर्दछु। म हरिश निरौला कक्रोच, त्यस्तै सुबोध गौतम यदुमे र बुढानीलकण्ठ नगरपालिका 12 वडाध्यक्ष शम्भु भट्टराईजीलाई म यो सिधै गेट नजिकै तपाईहरुको उपस्थितिको लागि म हार्दिक आग्रह गर्दछु। र म हरिश निरौला कक्रोच, सुबोध गौतम र शम्भु भट्टराईजीलाई म यो सामूहिक रूपमा यो रिबन काटिनको निम्ति म हार्दिक आग्रह गर्दछु र भलन्टियर मित्रहरूले यसलाई व्यवस्थापन गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। ताली बजाइदिनको लागि हार्दिक आग्रह गर्दछु र चाहन्छु। र हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन्छौँ र सम्पूर्ण
बाहिर दोकानबाट यहाँ एक शब्द, एक दुई शब्द बोलिदिनु पऱ्यो। एक दुई शब्द अगाडि यता हाम्रो पछाडि सानो प्रोग्राम छ, सानो यता अलि अगाडि गयो
तपाईँहरूलाई पनि हामीले एकैछिन बाहिर हामी तपाईँहरूलाई बाहिर नै निम्त्याउने कोसिस गऱ्यौँ।
अतिथिहरूलाई थोरै बाहिर बोलाइरहनु भएको छ।
तपाईँहरूको केही साइडमा यो तपाईँहरूको माहौल, तपाईँहरूको उसलाई हामीले क्रेजलाई हामीले तपाईँहरूलाई यहाँ हामीले निम्त्यायौँ। हामी यो पछि यो बी स्टार सेलुनको ओपनिङ भइसकेको छ र आज यो ओपनिङको उसमा आज 50% उहाँले छुट दिनुभएको छ र एक हप्तासम्म 25% छुट दिने पनि उहाँले घोषणा गर्नुभएको छ। र हामी पछाडि औपचारिक कार्यक्रम गर्ने नै छौँ र औपचारिक कार्यक्रम भन्दा पनि यहाँ यो माहौल धेरै भएकोले म छोटो रूपमा आफ्नो भनाइ राखिदिनुको निम्ति म हरिश निरौला कक्रोचजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
के हुटिङ आउनु बाँकी छ? हुटिङ गर्ने भए एकचोटि गरिहालौँ त लु। अलिक कराउनु पर्यो, कराउनु पर्यो अलिकति, ताकि तपाईहरुले कराएको सुनेर कोरोना सोरोना भागोस् क्या, त्यो हिसाबले कराउनु पर्यो। तपाईहरु सम्पूर्णमा धेरै धेरै नमस्कार। अहिले हामी यहाँ विक्रम गौतम भाइले जुन एउटा व्यवसाय नै भन्नुपर्छ यसलाई सुरु गर्नु भएको छ, यसको नाम चाहिँ के छ अरे? B star unisex. B स्टारसम्म त ठिकै हो, युनिसेक्स भन्न चाहिँ अलिकति गाह्रो लाग्यो मलाई, त्यही पनि नाम राम्रै लाग्यो, बी स्टार युनिसेक्स। युनिसेक्स नै हो नि होइन? सुरु गर्नु भएर चाहिँ आजको दिनबाट उद्घाटन भयो। अब यसले भरमार एउटा व्यावसायिक रूप लिँदैछ।
अब चाहिँ विक्रम भाइको अबको दिन खुल्यो, किन भन्दाखेरि हामीले उद्घाटन गरेको चिज अहिलेसम्म डुबेको छैन। त्यसले गर्दाखेरि अब व्यावसायिक रूपमा राम्रो हुन्छ। अग्रिम शुभकामना, अबका दिनहरूमा पनि राम्रो हुँदै जाओस् विक्रम भाइलाई। विक्रम भाइको एक्लै हो कि अरू पनि को को हुनुहुन्छ साथ दिने, उहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। अब यहाँनिर धेरै त के बोल्ने र एउटा सानो एउटा पसलको एउटा उद्घाटन कार्यक्रम हो यो। उद्घाटन भइ नै सकेको छ, रिबन काटि नै सकेको छ। म पनि एउटा यो कपाल सपाल काट्ने होइन, एउटा काट्न चाहिँ काट्ने नै एउटा पार्लर खोल्दैछु, तत्कालै सलुन खोल्दैछु क्या म पनि। अब मेरो सलुनमा चाहिँ फेरि कपाल काट्ने हुँदैन, मेरो सलुनमा बसेर चाहिँ कुरा काट्ने मान्छेहरूको, आउने कुर्सीमा बस्ने, अनि त्यहाँ आफूले कुरा काट्दा काट्दा भ्याएको हुँदैन नि त, उसले त कतिको कुरा काट्नुपर्छ। हामी नेपालीहरूको धेरैको कुरा काट्ने बानी छ। उसले त्यो धेरै कुरा काट्दा काट्दा उसले भ्याइराखेको हुँदैन, उसले मेरो सलुनमा आउँछ र बस्छ र यहाँ कपाल काटिदिने मान्छे जस्तै एउटा मान्छे बसिरहेको हुन्छ, उसले चाहिँ उसको कुरा काटिदिन्छ, उसको मुखले दुःख पाउँदैन। त्यस्तो खालको सलुन खोल्दैछु, त्यहाँ पनि तपाईँहरूलाई स्वागत छ। अब भन्दै अहिलेलाई विक्रम भाइलाई फेरि पनि एकचोटि शुभकामना दिँदै, बधाई तथा शुभकामना दिँदै अहिलेलाई म बिदा हुन्छु। हाम्रो सुरजजीको पनि केही छ कि दुई चार शब्द राखिदिनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई। सबैजनालाई नमस्कार। यो अहिले होइन के पारा पारा सबैभन्दा राम्रो छ, ठिक छ। विक्रम गौतम एकदम प्रिय भाइ हुनुहुन्छ, एकदम मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ। उहाँले हामीलाई धेरै पटक मेकअप गरिदिनु भएको छ। उहाँ सिङ्गर कलाकार हो, मेकअप आर्टिस्ट हो। र उहाँले यो एउटा व्यवसाय सुरुवात गर्ने बेलामा हामीलाई सम्झिनु भयो। हामी रिबन काट्ने अलिकति ठुलै खालको त्यो खालको होइन, तर पनि उहाँले सम्झिनु भयो। उहाँले आफ्नो उमेरको हिसाबले साथीको नाताले सम्झिनु भयो। धेरै खुसी लागेको छ। र तपाईँहरू यति धेरै यहाँ उपस्थित हुनुहुन्छ भन्ने त हामीलाई अझ त्यति लागेको थिएन, थाहा थिएन। सामान्य हो, एउटा भेटघाट मात्रै हो भन्ने लागेको थियो। र हरिशजीले भनिसक्नुभयो, त्यही नै हो, हामी सँगै काम गर्छ, तपाईँलाई थाहा छँदैछ। तपाईँलाई पनि नमस्ते। अब अहिले सबै नमस्ते नै चलिराखेको छ। यो विश्वव्यापी महामारीको रूपमा चाहिँ कोरोना अहिले चलिरहेको छ, यसप्रति पनि हामी सचेत र जागरुक रहनुपर्छ भन्ने कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। र यो we star, be star, star त स्टारै हो नि, बी स्टार युनिसेक्सको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी। र बजारमा चलेका प्रतिस्पर्धाहरू पनि हुन्छन् होला सायद व्यवसायमा, त्यसप्रति पनि यहाँहरूले स्वच्छ प्रतिस्पर्धाको आधारमा आफ्नो व्यवसायलाई अगाडि बढाउनुहोस् भन्ने मेरो शुभकामना छ। र मान्छेले आजको दुनियाँमा श्रमको सम्मान गर्न जान्ने हो भने सबै सुखी हुन्छन्, सबै समृद्ध हुन्छन् भन्ने मेरो व्यक्तिगत विचार छ। धेरै लामो बोल्यो भने भाषण गर्ने भन्ने हुन्छ र भोलि गएर नेता हुने पनि खतरा हुन्छ। र यता यी क्यामेराहरूलाई पनि अब एकदमैको स्टाइलले लगभग 10 मिनट बोलिदियो भने राम्रै हुन्छ भन्ने लागेको छ। 10 मिनट बोल्दाखेरि युट्युबमा यसो विज्ञापन, यता पनि व्यवसाय चलोस् भन्ने हिसाबले होला। तर त्यस्तो धेरै बोल्नुपर्ने जरुरी छैन। यहाँ आउनुहोस् अगाडि तपाईँ। उहाँ हुनुहुन्छ विक्रम गौतमजी, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। एकजना जागरुक युवा हुनुहुन्छ। युवाहरूले आफ्नो बारेमा सोच्नुपर्छ र राष्ट्र र समाजको बारेमा सोच्नुपर्छ। यहाँ हुनुहुन्छ प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। र अब आफ्नै लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। सबै क्यामेराहरू छन्, मोबाइलहरू छन्, होइन? र यहाँहरूलाई भन्न चाहन्छु फेरि पनि, देशमा गर्ने भनेको युवाहरूले नै हो। त्यही भएर मैले भन्ने गरेको छु, देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। यो सँगले चाहिँ के पारो नानीहरूको चाहिँ अब स्कुल चाहिँ छिटो छिटो परीक्षा सकेर घर बस्ने दिन आउँदैछ, हानिदिने हो, छाती उडाइदिने। धन्यवाद।
धन्यवाद दुवै कलाकार मित्रज्यूहरूलाई। र हाम्रो अभिभावक यहाँ हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु राईज्यू, उहाँलाई पनि छोटो आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि कलाकार भाइहरू, उपस्थित तपाईँ वडावासी, टोलवासी दाजुभाइ दिदीबहिनी, आमा बुबाहरू, साना भाइ बहिनीहरू र तपाईँ जुन व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ बी स्टारका सञ्चालक विक्रम भाइलाई जुन यो बुढानीलकण्ठ नगरपालिकाको 12 नम्बर वडा स्थित सँगै भन्नुपर्छ, मेरो घरसँगै हो, यहाँ आएर जुन व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, यहाँहरूलाई व्यवसाय सञ्चालन गर्न लाग्नुभयो भने यहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू अहिले कलाकार मित्रले भनिसक्नुभयो, भाषण हामी घन्टौँ गर्न सक्छौँ, तैपनि केही केही कुराहरू चाहिँ मैले भन्नुपर्छ। हामी त जनप्रतिनिधि, जनताको प्रतिनिधित्व गरेर आएको मान्छेहरू हामी। त्यसले गर्दाखेरि तपाईँ तमाम जनसमुदाय यहाँ उपस्थित भाइ बहिनीहरू, टोलवासीहरू, यहाँ उपस्थित हुनुभएका सबैलाई म के भन्छु भने अहिले देश सबै विश्व नै कोरोना भाइरसले एकदम आक्रान्त भएको अवस्थामा भिडभाड नगर्नु, आफ्नो शान्त गरेर बस्नु भनेर राष्ट्रले पनि एउटा जनचेतनाको रूपमा शैक्षिक संस्थाहरू पनि पर्सि 4 गतेसम्म परीक्षा सक्नु भनेर भनिरहेको अवस्थामा अलि टाढा टाढा बस्दिनु होला। तपाईँहरू नजिकभन्दा अलि टाढा बसेर हेर्ने कुराहरू पनि सबैसित यो यति भिडभाड नगर्नु भन्ने हामीलाई नगरपालिका लगायतलाई पनि यो हामीलाई पनि जानकारी गराइरहेको हुँदा यहाँहरूलाई मैले त्यो आग्रह गरेँ। र तपाईँ व्यवसाय जो गर्दै हुनुहुन्छ, यहाँ आएर व्यवसाय खोल्नु भएको छ, तपाईँलाई क्वालिटीमा नगइकन तपाईँ क्वान्टिटी, यहाँ धेरै पसलहरू खुलेका छन्, धेरै छन्, तर तपाईँ क्वालिटी राम्रो दिएर आफ्नो सेवाको सँगसँगै सेवामूलक व्यवसाय तपाईँको, यसमा तपाईँले ध्यान दिनुहोला। हाम्रो शुभकामना छ। हामी नगरपालिकाले, हामी वडाले व्यावसायिक रूपमा व्यवसाय आउने मान्छेहरूलाई कसरी अगाडि बढाउनुपर्छ, के सुविधा दिनुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा पक्कै पनि तपाईँहरूलाई हामी सेवा सुविधा हामी दिन्छौँ। त्यसले गर्दाखेरि यो विक्रमजी यहाँ आएर व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, यहाँलाई म यो नगरपालिका यो वडाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी स्थानीय निकायका जनप्रतिनिधि, हामीले भनेको रोजगारमूलक बनाउनुपर्छ, सबैलाई रोजगारी दिनुपर्छ भन्दा उहाँ आफै आएर आफूले यस ठाउँमा आएर एउटा व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने पक्कै पनि हामी स्थानीय सरकारको प्रतिनिधिले हामीले सहयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँ जो कलाकारहरू, भाइ बहिनीहरू, टोलवासी, आमा बुबाहरू सबै यहाँ उपस्थित हुनुभएको छ, सबैले तपाईँ हामी सबैले सहयोग गऱ्यौँ भने उहाँको व्यवसाय, उहाँले सेवा त दिनुहुन्छ, व्यावसायिक रूपमा दिनुहुन्छ, पक्कै सहयोग हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले हामीले अगाडि बढेर यो व्यवसायलाई सफल बनाउने भनेको उहाँले मात्रै सफल बन्छु भनेर हुँदैन, हामीले सफल गराउने हो। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा यहाँहरू तपाईँ हामी सबैले सहयोग गरौँ भन्दै यहाँहरूलाई यो जुन 3 बी स्टार जुन खोल्नुभएको छ, यहाँलाई सफलताको शुभकामना भन्दै मेरो भनाइहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।
पल्लो साइडबाट, त्यहाँबाट बाहिर पछाडिको साइडमा गएर बसिदिनु होला र पछाडि हामी केही औपचारिक कार्यक्रम गर्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सरस्वती घिमिरे वरिष्ठ ब्युटिसियन हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर खाता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। सरस्वती घिमिरे म खाता ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी इन्दिरा बजगाईज्यूलाई पनि म खाता ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। सुशीला केसीज्यूलाई पनि म खाता ग्रहणको निम्ति म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी Krishna Thapa senior hair dresser बार बार हबबाट हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी दिपक खड्काज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु।
त्यस्तै गरी शशि विक्रम थापाज्यूलाई पनि म, सङ्गीतकार शशि विक्रम थापाज्यू, उहाँलाई पनि म खाता ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। त्यस्तै लक्ष्मण प्रकाश कृष्ण थापा बार बार हेर गायक लक्ष्य प्रकाशज्यूलाई पनि, त्यस्तै गरी यमन माझी गायक यमन माझीज्यूलाई पनि म खाता ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी राम बोहराज्यूलाई पनि म खाता ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी श्री शक्ति बराइली कलाकार हुनुहुन्छ, श्री शक्ति बराइलीज्यूलाई पनि म खाता ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। श्री शक्ति बराइलीज्यूलाई पनि म खाता ग्रहणको निम्ति म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी विभिन्न मिडियाबाट उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि म हार्दिक आयोजक कमिटीको तर्फबाट सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको सम्पूर्ण मित्रहरूलाई पनि हामी आयोजक कमिटीको तर्फबाट यो एकदमै सानो ठाउँ भएकोले हामीले तपाईँहरूको सबैको नाम लिन सकेनौँ, यसमा आयोजक कमिटीको तर्फबाट हामी हार्दिक क्षमा प्रार्थी चाहन्छौँ।
यता पनि छ है क्यामेरा, पछाडि पनि।
अलिकति बाटो खाली गरौँ त बाबु, एकछिन बस्दै गर है। त्यो फेरि झुला लगाइसकेको छ, यताबाट अडिएर।
लगभग हामीले गर्ने काम सक्यो, त्यही भएर हामी खाने काम पनि सक्यौँ। फेरि भेटौँला।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।